मधेसमा धार्मिक दङ्गा भड्काउन र उक्साउन सक्रिय रहेका 36 जना युवा पक्राउ, भिड उक्साउँदै अराजकता फैलाउन उद्यत रहेको प्रहरीको ठहर। गृहमन्त्री सुदन गुरुङको पहलपछि सुनसरी घटनाका मृतक परिवार र गृह मन्त्रालयबीच 6 बुँदे सहमति। मृतक दुई युवाको हिजै गरियो अन्तिम दाह संस्कार। आपसी सद्भाव कायम राख्न प्रहरी प्रमुख दानबहादुर कार्कीको मधेस र पूर्वी मधेसका जिल्लावासीलाई अपिल। भड्काउ अभिव्यक्ति दिएर समाजलाई अराजकतातर्फ नधकल्न प्रहरी प्रमुखको आग्रह। देशको विषम परिस्थितिमा रवि लामिछाने, गगन थापा र प्रधानमन्त्री बालेन शाहले देखाएको सक्रियताको सर्वत्र प्रशंसा। देशमा धार्मिक द्वन्द्व भड्किँदा समेत मौन रहे एमाले र माओवादीका शीर्ष नेता तथा कार्यकर्ता। धार्मिक हिंसा विरुद्ध ठाउँ ठाउँबाट निस्कियो सद्भाव र्याली। चितवनमा हजारौं नेपालीले सद्भाव र्याली निकाल्दै देशैभरिलाई दिए नयाँ सन्देश। गृहमन्त्री सुदन गुरुङको कडा निर्देशनपछि मधेस र कोशी प्रदेशमा ड्रोनबाट सूक्ष्म अनुसन्धान गरिँदै धार्मिक सद्भाव खलबलिएको देखिएमा 5 मिनेटमा सम्बन्धित स्थानमा प्रहरी पुग्ने दावी। ट्रान्सफर्मर खरिदमा भ्रष्टाचार भएको आरोपपछि कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यमाथि अनुसन्धान गर्दै छानबिन समिति। छानबिनलाई अगाडि बढाउन कुलमान घिसिङले नै दिएका थिए पत्र। पाकिस्तानको हिम पहिरोमा परी एक नेपालीको मृत्यु, एक नेपाली सहित अन्य पर्वतारोही सम्पर्कविहीन। जनकपुरमा प्रदर्शनपछि स्थानीय प्रशासनले लगाएको कर्फ्यू 2 घण्टाका लागि खुकुलो बनाइँदै 2 घण्टाभित्र अत्यावश्यक सामान किन्न प्रशासनको उर्दी। सरकार र लघुवित्त पीडितबीच 5 बुँदे सहमति। अर्थमन्त्री स्वर्णिम वाग्लेको पहलपछि लघुवित्त पीडितले स्थगित गरे आन्दोलन। लघुवित्त पीडित र सरकारबीच के के भयो सहमति, यसबारे पुरै जानकारी। हिन्दू मुस्लिमको झडपपछि देशका प्रमुख सहरहरूमा निकालियो सद्भाव र्याली। चितवन र विराटनगरमा हजारौं हिन्दू, मुस्लिम, क्रिस्चियन र बौद्ध धर्मावलम्बीले निकाले सद्भाव र्याली। राष्ट्रपति निवासमा पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपति तथा उपराष्ट्रपतिबीच छलफल। मधेसमा भड्किएको दङ्गाबारे गहिरो छलफल भएको राष्ट्रपति कार्यालयको भनाई। रवि लामिछानेको निर्देशनपछि मधेस झरे राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश सांसद। जेनजी सांसद पुरुषोत्तम यादवले मधेस झरेर बढाउँदैछन् सद्भाव। बिस्तारै खुकुलो बन्दैछ मधेसको जनजीवन, कहाँ कहाँ छ कर्फ्यू र निषेधाज्ञा, यसबारे पुरै जानकारी। तराई मधेसमा रहेको तनावबारे निष्पक्ष छानबिन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। राष्ट्रिय प्रजातन्त्र पार्टीले विज्ञप्ति निकाल्दै गरायो सरकारको ध्यानाकर्षण। राष्ट्रिय स्वतन्त्र पार्टी जसरी आयो त्यसरी नै पतन हुने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। आफ्नो पार्टीको भन्दा अन्य पार्टीको चिन्ता गरेको भन्दै सामाजिक सञ्जालमा शङ्कर पोखरेलमाथि खिसिटिउरी। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउँदा नेपालमा ह्वात्तै बढ्यो चिनीको तस्करी, तस्करहरूको जालो केलाउँदै सरकार। गण्डकी प्रदेश प्रमुखले फिर्ता गरेको गाँजा विधेयक गण्डकी प्रदेश सभाबाट जस्ताको तस्तै पारित, अब पास गर्नै पर्ने बाध्यतामा छन् गण्डकी प्रदेशका प्रदेश प्रमुख। दुर्गा प्रसाईले धार्मिक दङ्गा भड्काउन खोजेको भन्दै हर्क साङपाङले पोखे आक्रोश। भड्काउ अभिव्यक्ति नदिन हर्क साङपाङको दुर्गा प्रसाईलाई चेतावनी। आदरणीय दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र एक कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। समाचारको सुरुवात गरौँ। मधेसमा भड्किएको धार्मिक दङ्गालाई थप उत्तेजित बनाउने 36 जना युवा पक्राउ सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, मधेसमा भड्किएको धार्मिक दङ्गालाई थप उत्तेजित बनाउने गरी अभिव्यक्ति दिनुका साथसाथै भिडलाई उक्साएको आरोपमा नेपाल प्रहरीले 36 जना युवालाई पक्राउ गरेको छ। नेपाल प्रहरीले सिराहा, धनुषा, पर्सा लगायतका जिल्लाबाट ती युवाहरूलाई पक्राउ गरेको हो। आपसी सद्भाव खलबलाउन खोजेको आरोपमा नेपाल प्रहरीले केही युवालाई अन्य जिल्लाबाट पनि पक्राउ गरेको छ। जय श्रीरामको नारा लगाउँदै आन्दोलन उक्साउनुको साथसाथै मधेसमा आगो लगाउन उद्धत भएको भन्दै ती व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको हो। यद्यपि पक्राउ पर्नेहरूको नाम प्रहरीले गोप्य राखेको छ। त्यस्तै सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 मा भएको गोलीकाण्डमा ज्यान गुमाएका दुई युवा ओमप्रकाश मेहता र जयप्रकाश मेहताको अन्तिम दाह संस्कार गरिएको छ। सरकार र पीडित परिवारबीच 7 बुँदे सहमति भएपछि परिवारले अस्पतालबाट दुवैजनाको शव बुझेर नेपाली धर्म परम्परा अनुसार दाह संस्कार गरेका हुन्। सरकार र पीडित परिवारबीच शुक्रबार बिहान गृहमन्त्री सुदन गुरुङ र दुवै पीडित परिवारबीच लिखित सम्झौतामा हस्ताक्षर भएको थियो। सहमतिका अनुसार नेपाल सरकारले मृतक दुवैलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाउने, मृतकको परिवारलाई जनही 10 लाख रुपियाँ राहत उपलब्ध गराउने तथा प्रत्येक परिवारका एकजना योग्य सदस्यलाई रोजगारी प्रदान गर्ने उल्लेख गरिएको छ। सम्झौता पत्रमा गृहमन्त्री सुदन गुरुङ तथा पीडित परिवारको तर्फबाट मृतक ओमप्रकाश मेहताका अभिभावक कुशदेव मेहता र जयप्रकाश मेहताका अभिभावक नरेश मेहताले हस्ताक्षर गरेका छन्। यता नेपाल प्रेस काउन्सिलले मधेसमा भड्किएको दङ्गालाई थप उत्तेजित बनाउने गरी समाचार सम्प्रेषण गर्ने र उत्तेजना फैलाउने विभिन्न 90 सञ्चार माध्यमलाई सचेत गराउनुका साथसाथै केही सञ्चार माध्यमलाई कारबाहीको सिफारिस गरेको छ। नेपाल प्रेस काउन्सिलले सुनसरीको कप्तानगञ्जको घटनापछि सामाजिक सञ्जाल र केही डिजिटल सञ्चार माध्यमले धार्मिक सद्भाव भड्काउनुको साथै त्रास फैलाउने काम गरेको भन्दै तिनीहरूलाई अनुगमन गरेको थियो। शुक्रबार प्रेस काउन्सिलद्वारा जारी विज्ञप्ति अनुसार सुनसरी घटनासँग सम्बन्धित सामग्रीको हालसम्म 207वटा सो अनुगमन गरिएको छ। यसरी भड्काउ अभिव्यक्ति दिएका दर्ता गरेका सञ्चार माध्यमलाई प्रेस काउन्सिलले अन्तिम चेतावनी दिएको छ भने दर्ता नगरिएका सञ्चार माध्यमहरूलाई कानुनी प्रक्रिया अगाडि बढाउन नेपाल प्रहरीको साइबर ब्युरोलाई आग्रह गरेको छ। त्यस्तै धार्मिक दङ्गा भड्काउने अभिव्यक्ति दिएका सामाजिक अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा परसाई विवादमा तानिएका छन्। धार्मिक दङ्गा भड्काउने अभिव्यक्ति दिएको भन्दै हर्क साम्पाङले दुर्गा परसाईको अभिव्यक्तिको विरोध समेत गरेका छन्। मिलेर बसेको समाजलाई भड्काउने गरी अभिव्यक्ति दिएको भन्दै सामाजिक अभियन्ता दुर्गा परसाईको अभिव्यक्तिप्रति हर्क साम्पाङले कडा टिप्पणी गर्दै सामाजिक सञ्जाल मार्फत यस्तो अभिव्यक्ति नदिन भन्दै चेतावनी दिएका छन्। त्यस्तै सिराहाका पीडित परिवारलाई पनि गृहमन्त्री सुदन गुरुङले भेटेर सुनसरीको जस्तै सम्झौता गर्ने तयारी गरेका छन्। सिराहाको लाहान पुगेका गृहमन्त्री सुदन गुरुङ स्थानीय प्रशासनसँग घनीभूत छलफल गर्दै जिल्लाको सुरक्षा व्यवस्था कडा पार्न निर्देशन दिएका छन्। हिजो साँझ सिराहा पुगेका सुदन गुरुङले सिराहाका सांसद र सुरक्षा अधिकारीहरूसँग छलफल गरेका थिए। स्थानीय प्रशासनले तत्काल नआउन आग्रह गरेपछि सुदन गुरुङ पीडित परिवारको घर जानबाट पछि हटेका छन्। यद्यपि यति बेला सुदन गुरुङ पीडित परिवारको सम्पर्कमा रहेको पाइएको छ। त्यस्तै मधेसका विभिन्न जिल्लामा भड्किएको दङ्गा नियन्त्रण गर्न लगाइएको कर्फ्यू 2 घण्टाका लागि खुकुलो बनाइएको छ। अत्यावश्यक सामान किन्न सहज हुने गरी बिहान 6 बजेबाट 8 बजेसम्मका लागि कर्फ्यू खुकुलो गरिएको हो। त्यसपश्चात पुनः सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिमा कर्फ्यू आदेशलाई अझ सशक्त बनाउँदै सम्भावित घटना रोक्ने प्रयास भएको छ। हिन्दू सम्राट सेनाको नाममा आयोजित भएको विभिन्न विध्वंसात्मक कार्यक्रम रोक्न सरकारले सुरक्षा निगरानी बढाउनुका साथसाथै सुरक्षाकर्मीहरू समेत बढाएको छ। यता जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेसमा आन्दोलन भड्काउने प्रयास गरेको भन्दै सर्वत्र आलोचना भएको छ। सर्वदलीय बैठकमा एउटा सहमति गर्ने, सामाजिक सञ्जालमा अर्को अभिव्यक्ति दिँदै आन्दोलन भड्काउन खोजेको भन्दै सीके राउतको आलोचना भएको हो। नेपाल प्रहरीलाई फिरङ्गी अर्थात् विदेशी दलालको संज्ञा दिँदै सामाजिक सञ्जाल फेसबुकमा तुच्छ अभिव्यक्ति दिएका सीके राउतको सर्वत्र आलोचना भएको छ। आफैले गरेको सर्वदलीय बैठकको सम्झौता उल्लङ्घन गर्दै सीके राउतले आन्दोलन भड्काउन खोजेकोमा नागरिक समाजले आपत्ति जनाएका छन्। त्यस्तै नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीले मधेसका विभिन्न जिल्लामा भड्किँदै गएको हिन्दू मुस्लिमको भिडन्तलाई लक्षित गर्दै सद्भाव अपनाउन आग्रह गरेका छन्। नेपाल प्रहरीको सामाजिक सञ्जाल फेसबुकको आधिकारिक पेजबाट भिडियो सार्वजनिक गर्दै सम्पूर्ण नेपालीहरूलाई आपसी सद्भाव कायम गरी हातेमालो गरेर अगाडि बढ्न प्रहरी प्रमुखले आग्रह गरेका छन्। नेपाली जनताको सुरक्षा र जीवधनको रक्षाकै लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना लगायतका निकायहरू खटिएकोले प्रहरीसँग हातेमालो गर्दै थप अराजकता नफैलाउन दानबहादुर कार्कीले आग्रह गरेका छन्। यता प्रधानमन्त्री बालेन शाहले मधेसमा भड्किएको साम्प्रदायिक दङ्गा न्यूनीकरण गर्न मधेसवादी दलहरूसँग छलफल गरेका छन्। हिजो सिंहदरबारको मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा देशको असामान्य स्थितिलाई सहजीकरण गर्न सम्पूर्ण राजनीतिक दलहरू एकै ठाउँमा आउनुपर्ने प्रधानमन्त्री बालेन शाहले बताएका छन्। मधेसमा भड्किएको दङ्गाको नियन्त्रण केवल प्रशासनिक सुधारले नभएर राजनीतिक सुधारले सम्भव हुने भएकाले सम्पूर्ण राजनीतिक दलहरूलाई एकताबद्ध भएर अगाडि बढ्न प्रधानमन्त्री बालेन शाहले आग्रह गरेका छन्। यता देशको विषम परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन शाह र प्रतिपक्षी दलका सभापति गगन थापाले निभाएको भूमिकाको सर्वत्र प्रशंसा भएको छ। विभिन्न जिल्ला तहमा छलफल गर्दै धार्मिक गुरुहरूसँग छलफल गर्नुका साथै सद्भावको वातावरण सिर्जना गर्न भूमिका खेलेको भन्दै रवि लामिछाने, गगन थापा र प्रधानमन्त्री बालेन शाहको प्रशंसा भएको हो। अन्य कम्युनिस्ट घटक दलहरू चुप बसिरहेको अवस्थामा प्रजातान्त्रिक धारका नेताहरूले आपसी सद्भाव अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्दै जिल्लाको नेतादेखि नेतृत्वसम्मलाई निर्देशन दिएर मधेसको तनाव कम गर्न भूमिका खेलेको भन्दै प्रशंसा भएको हो। यता गृहमन्त्री सुदन गुरुङको ठाडो निर्देशनपछि मधेस र कोशी प्रदेशका विभिन्न जिल्लाहरूको सुरक्षा व्यवस्था कडा पारिएको छ। आपसी सद्भाव खलबलिन सक्ने भन्दै ड्रोन र हवाई गस्ती मार्फत गस्ती गरिएको छ भने कर्फ्यू लगाएर सुरक्षा व्यवस्था कडा पारिएको छ। पछिल्लो जानकारी अनुसार 4 जिल्लामा कर्फ्यू जारी रहेको छ। गृहमन्त्री सुदन गुरुङले कप्तानगञ्ज घटनामा मृत्यु भएका दुई परिवारसँग सहमति गरे तापनि थप हिंसा भड्किन सक्ने भन्दै सिराहा, सुनसरी, सप्तरी र धनुषा लगायतका जिल्लाहरूमा कर्फ्यू आदेश जारी गरिएको हो। जिल्ला प्रशासन कार्यालय पर्साले हिजो साँझ 5 बजेदेखि अहिले बिहान 6 बजेसम्मका लागि वीरगञ्जमा निषेधाज्ञा लगाएको छ भने आपसका अन्य सहरहरूमा पनि कर्फ्यू आदेश जारी गरिएको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले मधेसका विभिन्न जिल्लामा भड्किएको धार्मिक झडपको विषयमा पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व उपराष्ट्रपति परमानन्द झासँग छलफल गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा शुक्रबार भएको छलफलमा उक्त घटनाप्रति गहिरो चिन्ता व्यक्त गर्दै राष्ट्रपति पौडेलले सदियौंदेखि रहिआएको सामाजिक धार्मिक सद्भाव, जातीय एकता कायम गर्न सबै पक्ष एकजुट हुनुपर्ने आशय व्यक्त गरेका छन्। दुवैजना पूर्व राष्ट्रपति र उपराष्ट्रपति मधेसको प्रतिनिधित्व गर्ने व्यक्ति भएका कारण राष्ट्रपति रामचन्द्र पौडेलले बोलाएर छलफल गरेका हुन्। यता सरकार र लघुवित्त पीडितबीच 5 बुँदे सहमति भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा दुई पक्षबीच सहमति जुटेको हो। सरकारसँग सहमति भएसँगै लघुवित्त पीडितले अनसन तोडेका छन्। लघुवित्तसँग सम्बन्धित मागको विषयमा संवाद एवं छलफल गर्न अर्थमन्त्रीले साउन 14 गते वार्ता टोली गठन गरेका थिए। शुक्रबार वार्ता टोलीका पदाधिकारी र लघुवित्त पीडितको वित्तीय शुक्रबार वार्ता टोलीका पदाधिकारी र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिका तर्फबाट उपस्थित रहेका पदाधिकारीबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। त्यस्तै भरतपुर महानगरपालिकाले चितवन जिल्लामा सद्भाव र्याली आयोजना गरेको छ। भरतपुरको 24 कोटीबाट पुल्चोकसम्म आयोजना गरिएको सद्भाव र्यालीपछि जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारीले नेपाल बहुजातिक, बहुधार्मिक र बहुभाषिक विविधताबीच एकतामा बाँधिएको मुलुक रहेको बताएका छन्। पछिल्लो समय सुनसरी, सिराहा लगायतका देशका विभिन्न जिल्लामा देखिएका घटनाप्रति चिन्ता व्यक्त गर्दै उहाँले समाजमा आपसी विश्वास, सहिष्णु र सामाजिक एकतालाई थप मजबुत बनाउनु पर्ने बताउनु भएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणमा विगतका ट्रान्सफर्मर खरिद प्रक्रिया, परियोजना सञ्चालन तथा विभिन्न उजुरीको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गरिएको छ। छानबिनको दायरामा विशेष गरी पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र हितेन्द्रदेव शाक्यको नेतृत्वको पालामा खरिद गरिएका प्रक्रिया र परियोजनाहरू परेका छन्। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालन समितिको बैठकले सञ्चालक समिति सदस्य शम्भु केसीको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। छानबिनको मुख्य केन्द्रबिन्दु ट्रान्सफर्मर खरिद प्रक्रिया, विभिन्न आयोजना सञ्चालन, भूमिगत केबल विस्तार, प्राविधिक कमजोरी तथा प्राधिकरणमा प्राप्त उजुरीहरू रहने जनाइएको छ। प्राधिकरण सञ्चालक समितिका सदस्य अंशु किरण शाहीका अनुसार ऊर्जा मन्त्रालयको हटलाइन र इमेल मार्फत प्राप्त भएका 1151वटा गुनासोलाई समेत सम्बोधन गर्ने गरी उक्त समिति गठन गरिएको हो। यसअघि तत्कालीन ऊर्जामन्त्री दीपक खड्काले पनि ट्रान्सफर्मर खरिदबारे स्पष्टीकरण मागेका थिए भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्राधिकरणले अत्यावश्यक भन्दा बढी ट्रान्सफर्मर खरिद गरेर राज्यको स्रोत दुरुपयोग गरेको आरोप लगाएका थिए। त्यस्तै पाकिस्तानमा गएको हिम पहिरोमा परेर नेपालका प्रख्यात पर्वतारोही पूर्वबहादुर गुरुङको निधन भएको छ भने निर्मल पूर्जा बेपत्ता भएको आशंका गरिएको छ। पाकिस्तानको ब्रोड पिकमा गएको हिम पहिरोपछि बेपत्ता भएको आशंका गरिएका 10 जना पर्वतारोहीमा 2 जना नेपाली पर्वतारोही रहेका थिए, जसमध्ये एकजनाको निधन भएको छ भने अर्का एकजना सम्पर्कविहीन भएका छन्। चर्चित पर्वतारोही पूर्जाको नेतृत्वमा रहेको 10 सदस्यीय अन्तर्राष्ट्रिय पर्वतारोही टोली हिम पहिरोमा परेर बिहिबारदेखि बेपत्ता भएका थिए। त्यस्तै मधेसमा हिन्दू मुस्लिमबीच झडप बढ्दै गएको भन्दै देशका विभिन्न स्थानमा सद्भाव र्याली निकालिएको छ। तराईका विभिन्न जिल्लामा 2 दिन अगाडिदेखि चल्दै गएको हिंसा बढ्दै गएपछि आपसी समन्वय गरेर भाइचाराको नीति अवलम्बन गर्न चितवन, मोरङ लगायतका पूर्व र पश्चिमका तराईका जिल्लाहरूमा सद्भाव र्याली निकालिएको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निर्देशनपछि मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने रासोपाका सांसदहरू मधेसको स्थिति बुझ्न गृह जिल्ला झरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी युवा पुरुषोत्तम यादव मधेस प्रदेशमा गएर स्थानीय युवाहरूसँग भलाकुसारी गर्दै भड्किएको धार्मिक द्वन्द्व समाधान गर्न अग्रसर देखिएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले तराई मधेसमा हालै भएको हिंसात्मक घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वसनीय छानबिन गरी दोषीमाथि कारबाही र पीडितलाई न्याय दिलाउन सरकारसँग जोरदार माग गरेको छ। शुक्रबार काठमाडौँमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पछिल्ला घटनाक्रमबारे गहिरो समीक्षा गर्दै उक्त धारणा सार्वजनिक गरेको हो। राप्रपाले तराई मधेसमा ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली र घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दै धनुषाको रघुनाथपुर स्थित हनुमान मन्दिरको रेखदेखकर्ताको रहस्यमय हत्या भएको विषयमा समेत अनुसन्धान गर्न माग गरेको छ। त्यस्तै पछिल्लो समय भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउँदा नेपालमा चिनी तस्करीको मात्रा ह्वात्तै बढेको छ। भारतीय सीमा हुँदै चिनी तस्कर गर्नेको सङ्ख्या ह्वात्तै बढेपछि प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। आन्तरिक कारण देखाउँदै भारतले नेपालसहित अन्य देशमा चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि चिनीको सङ्कट बढ्न सक्ने आकलनसहित तस्करहरूले लुकीछिपी रातिको समयमा चिनी भित्र्याउने क्रम बढेपछि प्रहरीले सुरक्षा व्यवस्था समेत कडा पारेको छ। यता गण्डकी प्रदेश सभाले गाँजा विधेयक पूर्ण रूपमा जस्ताको तस्तै पारित गरेको छ। यस अगाडि नै गाँजा विधेयक पारित गरेर प्रदेश प्रमुख समक्ष पठाएको भए तापनि प्रदेश प्रमुखले पुनर्विचार गर्न भन्दै प्रदेश सभामै फिर्ता पठाइदिएका थिए। तर हिजो बसेको गण्डकी प्रदेशको प्रदेशसभा बैठकले उक्त गाँजा विधेयक जस्ताको तस्तै पास गरेर प्रदेश प्रमुख सामु पठाएको छ। अब उक्त विधेयक प्रदेश प्रमुखले पास गर्नै पर्ने बाध्यता आइपरेको छ। यता प्रधानमन्त्री बालेन शाहले आफू सङ्घीयता विरोधी नरहेको बताएका छन्। हिजो मधेस प्रदेशका प्रमुख राजनीतिक दलहरूसँग छलफल गरेका प्रधानमन्त्री बालेन शाहले आफूलाई सङ्घीयता विरोधीको संज्ञा नदिन आग्रह गरेका हुन्। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहको काम गराइको तरिका हेर्दा सङ्घीयता विरोधी लागेको भन्दै सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमहरूमा समाचार सम्प्रेषण भएपछि यस विषयमा मधेस प्रदेशका शीर्ष दलहरूले जिज्ञासा राखेका थिए। उक्त जिज्ञासाको जवाब फर्काउँदै प्रधानमन्त्री बालेन शाहले आफू सङ्घीयताको पक्षधर नै रहेको र सङ्घीयतालाई अझ बलियो बनाउनुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले हिजो मधेस प्रदेशका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग छलफल गर्दै दङ्गाग्रस्त क्षेत्रमा गएर आपसी सद्भाव कायम राख्न आग्रह गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दलका सांसदहरूसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाहले यस्तो बताएका हुन्। यसै विषयमा हिजो रवि लामिछानेले पनि मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग छलफल गरेका थिए। त्यस्तै प्रचन्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकार तराई मधेसमा विकसित परिस्थितिको यथोचित मूल्याङ्कन गरी उचित कदम चाल्न तत्पर नदेखिएको टिप्पणी गरेको छ। शुक्रबार बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले सरकार प्रशासनिक, प्राविधिक र शक्ति प्रयोगद्वारा समाधान खोज्नेतर्फ केन्द्रित भएको भन्दै समस्याको राजनीतिक र दिगो समाधानका लागि जिम्मेवार हुन आग्रह गरेको छ।